ब्रुनरको सिकाइ सिद्धान्त है, ब्रुनर्स लर्निङ थ्योरी है, एक्सप्लेन्स एबाउट है Bruner's learning theory, write the utility of the Bruner's theory है अन the teaching science है। टिचिङ साइन्समा चाहिँ यसको युटिलिटी के छ भन्छ। ल ल, अब यसमा चाहिँ खास के हो त भन्दा, ल ल, अब यसमा खास चाहिँ के हो त भन्दा अमेरिकी मनोवैज्ञानिकले हो खास यो है, टीका चाहिँ दिइनँ मैले है। ल, अमेरिकी है मनोवैज्ञानिक है, अमेरिकी मनोवैज्ञानिक है, अमेरिकी मनोवैज्ञानिक। ल, ब्रुनरले सिकाइमा शारीरिक वृद्धि भन्दा मनोवैज्ञानिक ब्रुनरले है सिकाइमा चाहिँ के हो त भन्दा है सिकाइमा चाहिँ शारीरिक वृद्धि भन्दा ज्ञानको सिकाइ प्रक्रियालाई है शारीरिक चाहिँ के हो त भन्दा वृद्धि भन्दा ज्ञानको सिकाइ प्रक्रियालाई शारीरिक वृद्धि भन्दा है ज्ञानको सिकाइ प्रक्रियालाई है ज्ञानको सिकाइ प्रक्रियालाई है ज्ञानको सिकाइ प्रक्रियालाई चाहिँ के गरेका छन् भन्दा चाहिँ ल जोड दिएका छन् है, जोड दिएका छन् है, त्यसलाई जोड दिएका छन्। ल, अब यसमा चाहिँ के हो त भन्दा ल उनका अनुसार चाहिँ ल अब उनका अनुसार चाहिँ के हो त भन्दा ल उनका अनुसार है ब्रुनरका अनुसार चाहिँ के भन्छ त भन्दा ल ल यो सिद्धान्त संरचनावाद है संरचनावादमा चाहिँ ल आधारित छ है, आधारित छ है, जहाँ चाहिँ के हो त भन्दा उनका अनुसार चाहिँ आफ्नै अनुभव र नयाँ ज्ञानलाई चाहिँ जहाँ चाहिँ विद्यार्थीहरूलाई कुनै पनि नयाँ ज्ञान दिन पर्यो चाहिँ है विद्यार्थीहरूले भनौँ न है विद्यार्थीहरूले चाहिँ है नयाँ ज्ञान चाहिँ आफ्नै अनुभव है नयाँ ज्ञान चाहिँ आफ्नै अनुभव र पुराना ज्ञानसँग जोडेर निर्माण गर्छन् है, र पुराना ज्ञानसँग है ज्ञानसँग जोडेर है पुरानो ज्ञानसँग जोडेर चाहिँ के गर्छन् त भन्दा है ज्ञानसँग जोडेर निर्माण गर्छन् है, निर्माण गर्छन् है, यस्तो चाहिँ हुन्छ। ल अब ल अब ब्रुनरले चाहिँ सिकाइ सिद्धान्तलाई है म लेख्दै बुझाउँछु किनभने समय हामीसँग कम छ है। ब्रुनरले चाहिँ सिकाइ सिद्धान्तलाई है सिकाइ सिद्धान्तलाई कति त तीन तहमा वर्गीकरण गरेका छन् है, तीन तहमा है वर्गीकरण गरेका छन् है, तीन तहमा चाहिँ वर्गीकरण गरेका छन्। एउटा हो क्रियात्मक स्थिति, है क्रियात्मक स्थिति, है क्रियात्मक स्थिति हेर्नुहोस् त ल, जसलाई क्रियात्मक स्थिति अथवा क्रियात्मक चरण पनि भन्छ है, क्रियात्मक चरण भन्छ। ल ल ल, यसमा चाहिँ के हो त भन्दा है सिकाइ चाहिँ उनका अनुसार सिकाइ है शारीरिक गतिविधिबाट है गतिविधिबाट है गतिविधिबाट हुन्छ। ल ल भन्ने चाहिँ छ है, जसमा चाहिँ है हुन्छ भन्नेमा जोड दिएका है, भन्नेमा चाहिँ जोड दिएका छन् है। म यसलाई बुझाउँछु सजिलो लेखेर। अनि यस तहमा विद्यार्थीले प्रारम्भिक अवस्थामा है, यस तहमा है विद्यार्थीले है प्रारम्भिक अवस्थामा है, यस तहमा चाहिँ विद्यार्थीले चाहिँ है प्रारम्भिक अवस्थामा ल गर्ने चालसँग सम्बन्धित विषयहरू समेटिएका हुन्छन् है। चालसँग प्रारम्भिक अवस्थामा गर्ने है चालसँग सम्बन्धित है चालसँग सम्बन्धित है विषयवस्तुहरू है विषयवस्तुहरू समेटिएका हुन्छन् है, समेटिएका चाहिँ हुन्छन्। यस तहमा चाहिँ यस्तो चाहिँ हुन्छ हो, समेटिएका चाहिँ हुन्छन्। ल स्पेस ब्रुनर्स थ्योरी भनेको छ है। बडी मुभमेन्टबाट जस्तै है काइनेस्थेटिक लर्नर भन्छ नि है, त्यस्तोबाट सिक्छ भन्छ। ल अब विज्ञान विषयमा चाहिँ के गर्न सकिन्छ त भन्दा है विज्ञान विषयमा है विज्ञान विषयमा है बढीभन्दा बढी है सिकाइ सामग्रीहरू है सिकाइ सामग्रीहरू के गर्न सकिन्छ है सिकाइ सामग्रीहरू चाहिँ प्रयोग गरेर है प्रयोग गरेर है प्रयोग गरेर है बालबालिकाले है बालबालिकाहरूले है के हो त भन्दा बालबालिकाहरूले चाहिँ वस्तुहरू छुने चलाउने है वस्तुहरू है छुने है चलाउने है वस्तुहरू छुने चलाउने ल शारीरिक क्रियासँग सम्बन्धित शारीरिक क्रियाकलापसँग है शारीरिक है क्रियाकलापसँग है शारीरिक क्रियाकलापसँग सम्बन्धित अन्तर्क्रिया गरी सिकाउनुपर्छ, सम्बन्धित गरी है सिकाउनुपर्छ। ल सिकाउनुपर्छ भन्छ। ल अब यसमा चाहिँ के हो त भन्दा उनीहरूलाई चाहिँ सामग्री प्रत्यक्ष प्रयोग गर्न दिने के है, जसमा चाहिँ ठोस चरण भन्छ है त्यस्तो। अब यो विज्ञानसँग जोडेर चाहिँ यस्तो। अब त्यसपछि अरू साझा कन्सेप्टमा चाहिँ यसको चाहिँ कुराहरू चाहिँ है जस्तो उदाहरण बच्चाले चाहिँ साइकल चढेर सिक्नु है, बच्चाले चाहिँ साइकल चाहिँ चढेर सिक्नु है, यिनीहरू चाहिँ के हो त भन्दा एकदम शारीरिक चालसँग सम्बन्धित भयो नि त, त्यस्तो भनेको। ल अब दोस्रो नम्बरमा चाहिँ के छ भन्दा है दोस्रो नम्बरमा चाहिँ मानसिक चित्रात्मक अवस्था भन्ने चाहिँ छ है मानसिक। ल दोस्रो नम्बरमा चाहिँ है मानसिक चित्रात्मक अवस्था है चित्रात्मक अवस्था है मानसिक चित्रात्मक अवस्था भन्छ है। ल अब यसमा ल अब यसमा चाहिँ खास के हो त भन्दा है ठोस वस्तुको सट्टा चाहिँ है चित्रात्मक चरण पनि भन्छ है, मानसिक चित्रात्मक चरण है चरण भन्छ है। ल यसमा चाहिँ के हो त भन्दा ल ल अब ठोस वस्तुको सट्टा है यसमा चाहिँ ठोस वस्तुको सट्टा है ठोस वस्तुको सट्टा है ठोस वस्तुको सट्टा चाहिँ है फोटो है चित्र अनि त्यसपछि ग्राफ है नक्सा है नक्सा आदिको सहायताबाट है आदिको सहायताबाट ल विषयवस्तु है विषयवस्तुलाई स्पष्ट पार्नु है स्पष्ट पार्नु आदिको सहायताबाट विषयवस्तुलाई चाहिँ है स्पष्ट पार्नु है यस चरणमा चाहिँ पर्दछ। स्पष्ट पार्नु है यस चरणमा है पर्दछ, यस चरणमा चाहिँ यस्तो चाहिँ पर्छ। ल ल यस अवस्थामा चाहिँ है, यस अवस्थामा है बालकले के गर्छ त भन्दा है बालकले ठोस वस्तुको है सट्टा है चित्रको साथ चित्रबाट है धारणा चाहिँ लिँदै है धारणा लिँदै के हो त भन्दा एक खालको मानसिक चित्र है धारणा लिँदै ल एक खालको मानसिक चित्र बनाएर लिँदै एक खालको है मानसिक चित्र है मानसिक चित्र बनाएर है मानसिक चित्र बनाएर के हो त भन्दा ल सिक्दछ, सिक्दछन् भनौँ न है सिक्दछन्। ल यो भयो। अब त्यसै गरी चाहिँ अर्को के हो त भन्दा सङ्केतात्मक चरण है सङ्केत चरण। ल है सङ्केतात्मक अवस्था है जसलाई है सङ्केतात्मक अवस्था है सङ्केत चरण है यसलाई चाहिँ के भन्छ त है सङ्केत चरण भन्छ। ल सङ्केतात्मक अवस्थामा ल अब दोस्रो चरणमा है यसरी है दोस्रो चरणमा विषयवस्तुको बारेमा सिके दोस्रो चरणमा सिके त है मानसिक चित्र बनाइसकेपछि है मानसिक चित्र बनाइसकेपछि है दोस्रो चरणमा चाहिँ मानसिक चित्र बनाइसकेपछि ल ल सिकेको धारणालाई सङ्केतको रूपमा प्रस्तुत गर्न लागिन्छ। है सिकेको चाहिँ धारणालाई है सिकेको धारणालाई के गर्ने त है सिकेको चाहिँ धारणालाई सङ्केतको रूपमा प्रस्तुत गर्ने हुँदा है सङ्केतको रूपमा है सङ्केतको रूपमा चाहिँ प्रस्तुत है गर्ने हुँदा है सङ्केतको रूपमा चाहिँ प्रस्तुत गर्ने हुँदा ल यस चरणलाई चित्रको आवश्यक पर्दैन। है यस चरणमा है यस चरणमा चाहिँ है चित्र र ठोस वस्तुको आवश्यक पर्दैन। है ठोस वस्तुको आवश्यक पर्दैन। ल है ठोस वस्तुको चाहिँ आवश्यकता पर्दैन। ल यस्तो चाहिँ हुन्छ यो। ल अब यसरी ल ल ल यसमा चाहिँ खास के हो त भन्दा है सङ्केतको बाटोबाट सिक्छ, जस्तो किताब पढेर सिक्नु। ल अब यो सङ्केतात्मक अवस्थामा चाहिँ के हो त भन्दा है जस्तो अब सङ्केतात्मक अवस्थामा चाहिँ ल है यसमा यो चित्र चरणमा चाहिँ जस्तै अब उसको बारेमा है जस्तै है नक्साको सहायताबाट चाहिँ भूगोलको अध्ययन गर्नु है नक्सा हेरेर चाहिँ भूगोल बुझ्नु है। ल नक्सा हेरेर चाहिँ के हो त भन्दा है नक्सा हेरेर चाहिँ भूगोल बुझ्नु है यो चाहिँ के हो त नक्सा चित्र हो। अनि सङ्केत चरणमा चाहिँ के हो त भन्दा है सङ्केत चरणमा चाहिँ ल गणितीय समस्याहरू विज्ञानका चाहिँ माथि लेख्छु है है जस्तै है है जस्तै विज्ञानका गणितीय समस्याहरू है विज्ञानका गणितीय समस्याहरू जस्तै विज्ञानका गणितीय समस्याहरू चाहिँ ल, विज्ञानका गणितीय समस्याहरू कहाँ है, गणितीय समस्याहरू चाहिँ सङ्केतबाट है, सङ्केतबाट हल गर्न सक्नु, यस्तो चाहिँ हुन्छ। हेर्नुहोस् त, भनेको यसमा चाहिँ ठोस, अर्धठोस र चाहिँ सङ्केत चरण नै भन्न खोजेको हो। ल, यसरी चाहिँ के हो त भन्दा है, ल यो कुराहरू चाहिँ भयो है, जसमा चाहिँ सङ्केतात्मक अवस्थामा चाहिँ यसै दोस्रो चरणमा चाहिँ मानसिक चित्र बनाइसकेपछि है, उसले चाहिँ मानसिक चित्र बनाइसकेपछि के गर्छ त भन्दा सिकेको धारणा चाहिँ सङ्केतको रूपमा चाहिँ प्रस्तुत गर्ने हुँदा है, सिकेको जुन धारणा छ त्यो सङ्केतको रूपमा प्रस्तुत गर्ने हुँदा यस चरणमा चाहिँ चित्र र ठोस वस्तुको आवश्यक पर्दैन है, चित्र र ठोस वस्तुको आवश्यक पर्दैन। र त्यहाँ जस्तै विज्ञानका गणितीय समस्याहरू चाहिँ सङ्केतबाट चाहिँ हल गर्न सक्नु यसमा चाहिँ पर्छ। ल, अब त्यसै गरी ल विज्ञान शिक्षणमा है, विज्ञान शिक्षणमा है, विज्ञान शिक्षणमा शिक्षण सिकाइमा है, विज्ञान शिक्षण सिकाइमा है, शिक्षण सिकाइमा ब्रुनरको सिद्धान्तको उपयोगिता है, ब्रुनरको है सिकाइ सिद्धान्तको है, सिकाइ सिद्धान्तको है उपयोगिता है, उपयोगिता है यस प्रकार छन्। ल, विज्ञान शिक्षण सिकाइमा चाहिँ ब्रुनरको सिकाइ सिद्धान्तको उपयोगिता यस प्रकार छन्। ल ल, अब विज्ञानमा चाहिँ यसको चाहिँ सिकाइ सिद्धान्तको उपयोगिता के त? ल, विद्यार्थीलाई है एउटा चाहिँ के हो त भन्दा विद्यार्थीहरूलाई है विज्ञानको है ल विषयवस्तुको विज्ञान विषयवस्तुको है विज्ञान विषयवस्तुको है विषयवस्तुको है नयाँ धारणा दिन है विद्यार्थीहरूलाई विज्ञान विषयवस्तुको नयाँ धारणा दिन के गरिन्छ त? ल, विज्ञान विषयको नयाँ वस्तुको धारणा दिन ठोस वस्तुहरू है, ठोस वस्तुहरू है, ठोस वस्तुहरूको है सहायताबाट है, ठोस वस्तुहरूको सहायताबाट ल ठोस वस्तुको सहायताबाट है प्रत्यक्ष है प्रयोग गरेर है प्रयोग गरेर सिकाउनु पर्छ। एउटा यो भयो। अनि त्यसपछि अर्को है ल विज्ञान शिक्षणमा चाहिँ ब्रुनरको चाहिँ ठोस, अर्धठोस र चाहिँ चित्र चरण, सङ्केत चरणलाई चाहिँ यसले फोकस गरेको है। सुरुमा चाहिँ के भनेको छ, हामीले चाहिँ बच्चालाई चाहिँ है अब ठोस वस्तुबाट सिकाउनु पर्छ, उसले प्रत्यक्ष चलाएर छोएर अनि प्रयोग गरेर चाहिँ त्यो विषयवस्तु सिकोस् र त्यसरी एउटा कन्सेप्ट म्यापिङ भइसके जानिसकेपछि चित्रहरू, नक्साहरू है र अनि त्यसपछि आएर चाहिँ ग्राफ पेपर है, जसमा चाहिँ अर्धठोस वस्तुहरू भन्छ है, त्यसको सहायताबाट सिकाउनु पर्छ भन्छ। र त्यसै गरी चाहिँ अनि अर्को चाहिँ के हो त भन्दा सङ्केत चरणमा चाहिँ के हो त भन्दा अब ठोस र अर्धठोस वस्तुको प्रयोग नगरिकन है, त्यस्तो वस्तुहरू चाहिँ प्रयोग नगरिकन के हो त भन्दा यो सङ्केतको सहायताबाट सिकाउनु पर्छ भन्छ है। ल ल, अब त्यसपछि ल अब अर्को चाहिँ के हो त भन्दा ल ठोस वस्तुको अब सबै अवस्थामा सधैँ अवस्थामा ठोस वस्तु पाइँदैन है। ठोस वस्तुको ल ठोस वस्तुबाट है ल वस्तुको है प्रयोगबाट है एक किसिमको धारणा दिइसकेपछि है एक किसिमको है धारणा ठोस वस्तुको प्रयोगबाट एक किसिमको धारणा चाहिँ प्राप्त भइसकेपछि है प्राप्त भइसकेपछि है प्राप्त भइसकेपछि के हो त भन्दा अथवा है सबै अवस्थामा है ठोस वस्तु है उपलब्ध है नहुन सक्छ, नहुन सक्छ है उक्त अवस्थामा है उक्त अवस्थामा है ल चित्र है चार्ट फोटो नक्सा आदिको सहायताबाट, यसलाई अर्धठोस भन्छ कि, आदिको सहायताबाट है सहायताबाट विद्यार्थीहरूलाई है विद्यार्थीहरूलाई सिकाउनु पर्दछ है सिकाउनु पर्दछ। यस्तो चाहिँ हुन्छ। ल ल त्यसै गरी चाहिँ ल अर्को चाहिँ के हो त भन्दा ल अब है ठोस र अर्धठोस है चरणपछि चरणमा सिकाइ चरणमा रहेर है सिकाइ सहजीकरण गरिसकेपछि है सिकाइ सहजीकरण है गरे पश्चात है ठोस र अर्धठोस चरणमा रहेर सिकाइ सहजीकरण गरे पश्चात है ठोस र है अर्धठोस चरणमा है रहेर सिकाइ सहजीकरण गरे पश्चात है अर्धठोस चरणमा रहेर सिकाइ सहजीकरण गरे पश्चात के गर्न सकिन्छ त है ल विद्यार्थीहरूलाई है विद्यार्थीहरूलाई है सङ्केत चरणबाट है सङ्केत चरणबाट सिकाउनु पर्दछ। एउटा यो भयो है। ल जस्तो यसमा खास के हो त भन्दा म यसलाई म्याथमेटिक्ससँग रिलेसन गरेर बुझाइदिन्छु। जस्तो हामीले चाहिँ जोड शिक्षण गरेको परेको छ, इक्जाम्पल यो नलेख्नु होला है, जोड शिक्षण गर्नु परेको छ है, छोटोको लागि मैले इक्जाम्पल लिएको, हाता लागि नआउने जोड छ, जसमा चाहिँ पहिला चाहिँ ठोस चरणमा चाहिँ के गर्न सकिन्छ भन्दा है जस्तो चाहिँ ल पाँचवटा चाहिँ ढुङ्गा थिए, पाँचवटा ढुङ्गामा चाहिँ है चारवटा चाहिँ ढुङ्गा मिसाउँदा है कतिवटा हुन्छन् भनेर चाहिँ त्यसलाई चाहिँ मिसाउन लगाएर है एक आपसमा मिसाउन लगाएर चाहिँ सिकाउन सकिन्छ है। यो चाहिँ यस्तो अवस्थालाई ठोस चरण भन्छ है। यो चाहिँ हाम्रो क्रियात्मक स्थिति हो जसमा उसले छोएर चलाएर आफैले चाहिँ सिक्छ। अनि त्यसपछि मानसिक चित्रात्मक अवस्था भनेको चाहिँ है जसमा चाहिँ के हो त भन्दा चित्रबाट सिक्छ। जस्तो चाहिँ ल तिनवटा चाहिँ ल चारवटा चाहिँ पेन्सिल थियो है, ल ल चारवटा चाहिँ छेस्कार थिए है, त्यसमा चाहिँ तिनवटा चाहिँ जोड्ने है, यसरी तिनवटा जोड्ने है। अनि त्यसपछि कति भयो त ल 1 2 3 4 5 6 7 है, यस्तो चाहिँ भयो। ल यस्तो चाहिँ भयो है 4 3 7 है, ल 1 2 3 4 5 6 7 है, यस्तो चाहिँ चित्रात्मक अवस्था। यो भनेको के हो त चित्रात्मक अवस्था, चित्रबाट सिक्ने है, चित्रबाट सिक्ने। अर्को चाहिँ के हो त भन्दा चित्रहरू देखाएर विषयवस्तुको बारेमा चाहिँ सिकाउने यसलाई चाहिँ के त सङ्केत चरण भन्छ। भने अर्को चाहिँ के हो त भन्दा है 4 अनि प्लस 3 इक्वल टु 7 है, 4 प्लस 3 इक्वल टु 7। यो चाहिँ के हो त भन्दा ल अब चित्रबाट सिको, यो भनेको हाम्रो मानसिक चित्रात्मक अवस्था हो, अथवा नक्साबाट सिक्छ अथवा ग्राफबाट सिक्छ है। यसरी सिकिसकेपछि अब के हो त भन्दा अब सङ्केतबाट है, त्यसको प्रत्यक्ष सङ्केतबाट चाहिँ सिक्छ है, यस्तो चाहिँ सिक्छ। यो चाहिँ 4 अनि प्लस माइनस बराबर अनि यो अङ्कहरू सङ्केत हुन् है। यस्तो चाहिँ तरिकाले सिकाउन चाहिँ कसले त है यो ब्रुनरको सिकाइ सिद्धान्तले खास यो भन्छ है। यो चाहिँ पहिला चाहिँ क्रियात्मक ठोस अवस्था, यसलाई चाहिँ अर्धठोस अवस्था भन्छ है, अर्धठोस चरण भन्छ अथवा मानसिक चित्रात्मक अवस्था चरण भनिन्छ। र अर्को चाहिँ के हो त भन्दा सङ्केतात्मक अवस्था है, जसलाई चाहिँ के त सङ्केत चरण भनिन्छ है, जसलाई के भनिन्छ सङ्केत चरण चाहिँ भनिन्छ। यसरी चाहिँ यी कुराहरू चाहिँ गर्न सकिन्छ। ल यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन है? मलाई चाहिँ च्याट बक्समा चाहिँ लेख्नु होला। र हजुरहरूले चाहिँ म्याथको है, म्याथको चाहिँ मैले पढाउँछु पढाउनु थाहा छैन है, सरले पढाउनुहुन्छ होला। म्याथमा पनि यसरी चाहिँ ठोस चरण, अर्ध ठोस चरण र सङ्केत चरण है, त्यो तरिकाले गर्नुपर्ने हुन्छ। म्याथको पनि म गराउँला टिचिङको बाटो चाहिँ केही चाहिँ खण्ड है। ल म्याथमेटिक्समा चाहिँ यो चरणले चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ है। ल अब त्यसपछि अर्को भनेको चाहिँ के हो त भन्दा यसको चाहिँ विज्ञानमा चाहिँ एप्लिकेसनमा चाहिँ बालबालिकालाई चाहिँ के हो त भन्दा ल शैक्षिक सामग्री प्रयोग गरेर है बालबालिकालाई है सिकाइ सामग्री है प्रयोग गरेर है बालबालिकालाई सिकाइ सामग्री प्रयोग गरेर ल विषयवस्तुको धारणा दिन सकिन्छ है, प्रयोग गरेर है विषयवस्तुको है धारणा दिन सकिन्छ है, धारणा दिन सकिन्छ। र त्यसै गरी अर्को चाहिँ के गरिन्छ त भन्दा ल ल त्यसै गरी ल ल विज्ञान शिक्षणमा है विज्ञान शिक्षणमा है विज्ञान शिक्षणमा चाहिँ पहिले सिकेका कुराहरूसँग सम्बन्धित गराई है पहिले सिकेका है कुराहरूसँग है सम्बन्धित गराई है सम्बन्धित गराई है प्रयोगात्मक विधि है प्रयोगात्मक विधि अपनाएर है अनि त्यसपछि है विषयवस्तुको प्रकृति अनुसार हुन्छ है विषयवस्तुको प्रकृति अनुसार है चित्रहरूको सहायताबाट है चित्रहरूको सहायताबाट है सहायताबाट सिकाउँदै है सिकाउँदै है ल सिकाउँदै के गर्न सकिन्छ त भन्दा ल सिकाउँदै तार्किक विकास क्रमको आधारमा है तार्किक विकास क्रमको आधारमा है विकास क्रमको आधारमा है पाठ्यपुस्तक पढ्न लगाएर है पढ्न लगाएर अथवा विषयवस्तु पढ्न लगाएर है विषयवस्तु लामो भयो है अध्ययन गराई अध्ययन गर्न लगाएर है सिकाउन सकिन्छ। ल है यस्तो चाहिँ हो। ल।
ल यहाँसम्म भयो है, यहाँसम्म सक्नुभयो कि सक्नु भएन र बुझ्नुभएको छ कि छैन मलाई च्याट बक्समा लेखिदिनु होला है। म्यासेज फेरि खासै देखिएको छैन। ग्रुप च्याट अफ छ भनेको छ, इन्डिभिजुअल आइरहेको छ, मैले अलिक भित्र गएर खोल्नु परेको छ, च्याटै आइरहेको छैन। लेख्नुहोस् त है, अफ त छैन तर इन्डिभिजुअल गएर तपाईँहरूले हेर्नु पर्ने हुन्छ, बाहिर चाहिँ देखिँदैन, मैले पनि देख्दिनँ, अहिले चाहिँ त्यस्तो बनाएको छ। ल अब त्यसपछि आएर ल गो अहेड भन्नुहोस्, बुझ्नुभएको रहेछ, ठिक छ। ल ल क्वेसन छ चाहिँ देखेन, डिस्टर्ब नगर्ने अहिले, अहिले डिस्टर्ब गर्ने होइन कोही पनि। ल। ल। ल्याङ्ग्वेज चाहिँ यस्तै यस्तै हुन्छ है, अथवा उपयोगिता अथवा चाहिँ how do apply भन्न सक्छ है। ल। ल। अब त्यसपछि ल अब आयो प्रिपेयर the है, प्रिपेयर the है टिचिङ एक्टिभिटिज है, टिचिङ एक्टिभिटिज है बाई एप्लाइङ the है, बाई एप्लाइङ the है Bruner's theory है, Bruner's theory with an examples of a mathematics subject of lower second level. ल ल यसमा चाहिँ के हो त भन्दा यो के भन्छ ब्रुनर्सको थ्योरी चाहिँ म्याथमेटिक्समा चाहिँ कुनै एउटा विषयवस्तुमा चाहिँ यो सिद्धान्त अनुसार कसरी चाहिँ शिक्षण गर्नुहुन्छ लेख्नुहोस् भन्छ। सङ्केत चरणमा जान सकिन्छ। हुन्छ यही ल्याङ्ग्वेज पनि खासै त्यस्तो साइन्समा ल्याङ्ग्वेजले प्रभाव पार्दैन है। ल ल छोटोमा चाहिँ अघिकै है ब्रुनर्स थ्योरीको बारेमा है, ब्रुनर्सको यहाँ नभने पनि है ब्रुनर्सको सिद्धान्तबारे है, सिद्धान्तबारे है छोटोमा लेखिदिनु होला है, छोटोमा है लेख्नु होला है, छोटोमा लेख्ने। ल ब्रुनरको सिद्धान्तबारे छोटोमा लेख्ने है, छोटोमा चाहिँ लेख्ने। अनि अब त्यसपछि ल निम्न माध्यमिक तहको है, निम्न माध्यमिक तहको है, तहको गणित विषय है, गणित विषयको है, गणित विषयको के भन्ने है, गणित विषयको ल है त्रिभुजको भित्री कोणहरूको है, भित्री कोणहरूको है योगफल है 180 डिग्री हुन्छ है भन्ने है धारणा है दिन है ब्रुनर्स थ्योरी अनुसार है ब्रुनरको सिद्धान्त है, सिद्धान्त प्रयोग गरी है निम्न अनुसार है सिकाइ सहजीकरण गर्न है, निम्न अनुसार सिकाइ सहजीकरण गर्न है, सहजीकरण गर्न सकिन्छ। र निम्न माध्यमिक तहको गणित विषयको त्रिभुजको भित्री कोणहरूको है, त्रिभुजको भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ है भन्ने धारणा चाहिँ दिन ब्रुनरको सिद्धान्त प्रयोग गरी निम्नअनुसार सिकाइ सहजीकरण गर्न चाहिँ सकिन्छ। ए नम्बर 1 मा चाहिँ के हो त भन्दा है ठोस चरण, है ठोस चरण भन्छ। ल अब यस चरणमा चाहिँ के गर्न सकिन्छ त? ल ठोस चरणमा चाहिँ ल है विद्यार्थीहरूलाई है बाक्लो कागज, ए विशेष गरी कक्षा 6 मा कि है बाक्लो कागज वा है प्लाइवुडको है प्लाइवुडबाट बनेको है प्लाइवुडबाट बनेको त्रिभुज देखाउँदै है यसका भुजा र कोणहरू है भुजा र कोणहरू चिनाउने। ल है भुजा र चाहिँ कोणहरू चाहिँ चिनाउने। ल यहाँसम्म लेख्नुहोस् त, म 2 मिनटमा आउँछु है। ल यहाँसम्म भयो। अब त्यसपछि आएर ल ठोस चरणमा चाहिँ ठोस वस्तुकै सहायताबाट सिकाउने कि। ल ल अनि त्यसपछि अर्को के गर्न सकिन्छ? ल जियो बोर्डमा है जियो बोर्डको सहायताबाट है जियो बोर्डको सहायताबाट है जियो बोर्डको सहायताबाट है रबर जियो बोर्डमा भन्नुहोस् न है जियो बोर्डमा है रबरको सहायताबाट है सहायताबाट है फरक फरक नापका है फरक फरक नापका चाहिँ के हो त भन्दा है त्रिभुजहरू है फरक फरक नापका चाहिँ है त्रिभुजहरू जियो बोर्डमा रबरको सहायताबाट फरक फरक नापका त्रिभुजहरू है बनाउन लगाउने र त्यसका है भित्री कोणहरू है त्यसका भित्री कोणहरू नाप्न लगाउने है नाप्न लगाउने है। ल है जसमा चाहिँ के हुन्छ त भन्दा यस्तो चाहिँ जियो बोर्डमा त्यस्तो चाहिँ काँटीहरू हुन्छ कि हेर्नुहोस् त। ल यस्तो काँटीहरू राखेको हुन्छ है, यस्तो काँटीहरू राखेको हुन्छ। अनि यो काँटीहरू राखिसकेपछि यसरी यहाँ चाहिँ यसरी चाहिँ रबरको सहायताबाट यसरी सिकाउने, अनि त्यसरी यसरी चाहिँ सिकाउने है, यसरी चाहिँ है विभिन्न त्रिभुजहरू बनाउन लगाउने र भित्री कोण चाहिँ प्रोटेक्टरको सहायताबाट नाप्ने है, प्रोटेक्टरको है सहायताबाट नाप्न लगाउने र जम्मा योगफल है, जम्मा योगफल है कति हुन्छ है, कति हुन्छ जोडेर देखाइदिने। यो पनि के हो त एउटा ठोस चरण हो। र अर्को चाहिँ के हो त भन्दा यहाँ तलसम्म सक्नुभयो होला है। अर्को चाहिँ ल है ल अब चार्ट पेपरको सहायताबाट है, चार्ट पेपरको सहायताबाट के बनाउने त भन्दा ल है चार्ट पेपरको सहायताबाट चाहिँ ल त्रिभुज आकार बनाउने है, त्रिभुज आकार बनाउन लगाउने, बनाएर के भन्ने यो विद्यार्थी केन्द्रित गराउनु पर्यो है। ल त्यही चार्ट पेपरको सहायताबाट त्रिभुज आकार विद्यार्थीहरूलाई है बनाउन लगाई है बनाउन लगाई ल है भित्री कोणहरूको नाम लेख्न लगाउने है, भित्री कोणहरूको है नाम लेख्न है लगाउने। ल एउटा चाहिँ के हो त भन्दा ल जस्तै ल यो एबिसी छ भने जस्तै एङ्गल एबिसी अनि एङ्गल है बिएसी अनि एङ्गल एसिबी यस्तो। ल अब के गर्ने त विद्यार्थीहरूलाई है एक एकवटा के गर्ने त भन्दा ल त्रिभुजाकार है त्रिभुजकार के भन्छ है चार्ट पेपर है त्रिभुजकार चार्ट पेपर चाहिँ ल पट्याएर अवलोकन गर्न लगाउने है, पट्याएर अवलोकन गर्न लगाउने है, पट्याएर चाहिँ अवलोकन गर्न लगाउने। ल र यसमा चाहिँ खास के हो त भन्दा है बुझ्नु भएको छ कि छैन? ल एउटा त्रिभुज छ, यो त्रिभुज भयो कागजको, यसलाई चाहिँ के गर्ने त भन्दा हेर्नुहोस् है त, यसलाई योबाट पनि यता फोल्ड गर्ने, यस्तो तरिकाले फोल्ड भयो, यताबाट नि फोल्ड गर्ने यो भयो, अनि माथिबाट यस्तो तरिकाले फोल्ड गर्ने, यता फोल्ड गर्ने, यता फोल्ड गर्ने, यता फोल्ड गर्ने, यो ए भयो, यो बी भयो, यो सी भयो है। अनि त्यसपछि माथिबाट अनि फोल्ड गर्दाखेरि चाहिँ यो डट डट भनेको चाहिँ फोल्ड भएको भाग हो।
अनि ए पनि आउँछ, बी पनि आउँछ, सी पनि आउँछ। ल हो। ल अब ल है त्रिभुजका है तीनवटै कोणहरू, है तीनवटै कोणहरू, है कोणहरू एउटै है के हो त भन्दा ल कोणहरू चाहिँ ल त्रिभुजका तीनवटा कुनाहरू है पटाएर है मिलाउँदा, है पटाएर मिलाउँदा सबै कोणहरू मिले है, सबै कोणहरू है, सबै कोणहरू मिली के भन त है, सबै कोणहरू चाहिँ मिली ल हेर्नुहोस् त, ल सरल कोण बन्यो है, सरल कोण हेर्नु त, यहाँ चाहिँ सबै कोणहरू मिलेर चाहिँ सरल कोण बनेको छ है, यस्तो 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 है, सबै कोणहरू चाहिँ मिलेर चाहिँ है सरल कोण ल बनाएको है, बनाएको र है सबै चाहिँ सरल है, सबै चाहिँ के हो त भन्दा सरल कोणहरूको योगफल है, सरल कोणहरूको है योगफल 180 डिग्री हुन्छ है, योगफल 180 डिग्री हुन्छ। है। त्यसैले है angle A plus angle B plus angle C is equal to 180 degree हुन्छ भन्ने निष्कर्ष निकाल्न लगाई है, हुन्छ भन्ने है निष्कर्ष है निकाल्न लगाई के गर्ने त सहजीकरण गर्ने है, हुन्छ भन्ने निष्कर्ष निकाल्न लगाई सहजीकरण गर्ने। ल ल है, जस्तो चाहिँ यहाँ के भयो त भन्दा ल हेर्नुहोस् है, ल यो चाहिँ ए भयो, ए बी भयो र सी भयो। ल अब यसरी यो तिनवटा कोणहरू भयो, त्रिभुजको तिनवटा चाहिँ साइड्सहरू भयो, के भन्छ अरे कुनाहरू, कोणहरू भयो। अब यसलाई हामीले पट्याइदिने, हेर्नुहोस् है, यसलाई यसरी पट्याउँ, अनि त्यसपछि यसलाई यसरी पट्याउने है, अनि त्यसपछि माथिको भागलाई पनि यसरी पट्याउने है। ल यसरी पट्याउने, यसरी पट्याउँदाखेरि चाहिँ के भयो त भन्दा है, यसरी पट्याउँदाखेरि चाहिँ ल हेर यहाँ चाहिँ के भयो त सरल कोण बनाऊ, हेर्नुहोस् त। ल तिनवटा चाहिँ कोणहरू मिलेर, ल तिनवटा कोणहरू चाहिँ मिलेर त्यहाँ तल चाहिँ सरल कोण बन्यो। सरल कोणको मान कति हुन्छ? 180 डिग्री हुन्छ। त्यो सरल कोण कतिवटा मिलेर बन्यो? एउटा त्रिभुज कोण, अनि त्यसपछि अर्को कोण, अर्को कोण, यसरी चाहिँ मिलेर बन्यो है। यसरी चाहिँ तिनवटा चाहिँ कोणहरू मिलेर बन्यो है। त्यही भएर चाहिँ यसरी के भयो त त्रिभुजको चाहिँ भित्री तिनवटा कोणहरूको योगफल 180 डिग्री हुन्छ भन्ने जुन छ है, त्यो चाहिँ के हो त भन्दा यो ठोस चरणबाट यसरी सिकाइयो हो।
ल, यो चाहिँ के हो त भन्दा ठोस चरण हो। अब त्यसपछि अब अर्को के हो त भन्दा ल ल अब अर्को के हो त भन्दा ल सङ्केत चरण है, सङ्केत ए सरी अर्ध ठोस चरण भन्छ होइन अर्को। ल अर्ध ठोस चरण है, दोस्रो नम्बरमा चाहिँ अर्ध ठोस चरण। ल यसरी अर्ध ठोस चरणमा चाहिँ चित्रहरूको सहायताबाट सिकाउने यो भनेको है। अब विद्यार्थीलाई मैले ल्याङ्ग्वेज देखाइनँ, यसमा समय सकिन लागेछ है। के गर्न सकिन्छ भन्दा है विद्यार्थीहरूलाई के गर्ने है, विद्यार्थीहरूलाई है ल फरक फरक है नापका चाहिँ के गर्ने त है त्रिभुजहरू है रचना गर्न लगाउने है, रचना गर्न लगाई है त्यसका है भित्री कोणहरू है भित्री कोणहरू है प्रोटेक्टरको सहायताबाट है नाप्न लगाउने। ल ल हेर्नुहोस् है, यसरी यो के भयो, ए भयो है, बी भयो, सी, ए बी सी अनि ए बी सी। ल यो चाहिँ के हो त भन्दा चित्रको सहायताबाट उनीहरूले नाप्छन्। अनि त्यसपछि फेरि अब सङ्केत चरणमा के गर्न सकिन्छ है, सङ्केत चरणमा चाहिँ ल अब त्यो नापेको चाहिँ है ल कोणहरूको मान है त्रिभुजका है कोणहरूको मान है निम्न अनुसार है तालिकामा भर्न लगाउने। यो चाहिँ के हो त भन्दा सङ्केत चरणमा भयो है। ल जसमा चाहिँ मैले रफली गरेँ है, फिगर नम्बर भयो अनि त्यसपछि angle A, angle B, angle C अनि त्यसपछि के गर्ने ल angle A plus angle B plus angle C है कति हुन्छ है त्यो जोड्न लगाउने होइन। ल अनि त्यसपछि रिजल्ट है, रिजल्ट के हुन्छ है, यो चाहिँ सङ्केत भन्ने जस्तो फिगर नम्बर 1 छ, यो छ हेर्नुहोस्। ल 60 डिग्री छ एउटा, एउटा चाहिँ 50 डिग्री छ सङ्केतमा लेखेको होइन, अनि अर्को चाहिँ ल 70 डिग्री छ। अब सङ्केत भनेको जसलाई अङ्क चिन्हहरू है त्यसबाट लेख्ने हो। ल 60 डिग्री है प्लस 50 डिग्री है प्लस 70 डिग्री कति भयो त 180 डिग्री भयो। रिजल्टमा के भयो त हेर्नुहोस् त, रिजल्टमा यी तिनटै जोडा 180 भयो। Angle A plus angle B plus angle C equal to 180 degree. यसै गरी 2 number figure 3 number figure पनि यस्तै हुन्छ है। ल angle A plus angle B plus angle C equal to 180 degree, angle A plus angle B plus angle C equal to 180 degree है। यस्तो चाहिँ हुन्छ हेर्नुहोस् हो, सङ्केत चरणमा यसरी चाहिँ हुन्छ। ल है यो भयो। ल ल यहाँसम्म यो चाहिँ सङ्केतमा यसरी र यसरी चाहिँ के हो त भन्दा है ठोस चरण, अर्ध ठोस चरण र चाहिँ सङ्केत चरणमा पुगेर है सिकाइ सामग्रीहरूको सहायताबाट है विद्यार्थीहरूलाई चाहिँ के हो त भन्दा त्रिभुजका भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ भन्ने तथ्यलाई उत्कृष्ट तरिकाले सिकाइ सहयोग गर्न सकिन्छ भनेर चाहिँ निष्कर्षमा लेख्नु होला। ल। त भाषा चाहिँ अलिक मिलाउनु होला है। सर गुड सर क्लियर भयो भन्नुभएको छ। ल अब यसै म्याथको चाहिँ यस्तो तरिकाले गर्न सकिन्छ है। र त्यसको साथसाथै म्याथको अर्को गर्ने भनेको चाहिँ यदि शाब्दिक समस्या छ भने है समस्या समाधान विधिका चरणहरू अपनाएर गर्नुपर्छ। सबै साथीहरूलाई नमस्कार है, शुभरात्रि। मेरो यसपछि लगत्तै क्लास छ, म अर्को क्लासमा जानुपर्ने हुन्छ है। ल अब नआत्तिकन राम्रोसँग चाहिँ पढ्नु होला। यहाँहरूको हर पल सुखद रहोस्। धन्यवाद।